यत्रोसम्म भान्सासँग म छिर्नु चाहिँ पक्कै छ, ढिलो भयो कुनै दिन अब।
भित्र म पनि छिरेको छु त बाबा। के हो यस्तो?
जय महादेवको जय जय।
जय श्रीराम त होइन, जय भोले बाबा। नाम के हो तिम्रो?
आशुतोष
हाँ, के अरे?
आशुतोष
आशुका।
आशुतोष।
ए, तिम्रो?
विवेक कटवाल।
ए, तिम्रो?
रोशन भुजेल।
भुजेल होला। तिम्रो?
यसको कन्टेन्ट
ओ वाणिज।
त्यो त।
यसको भन्छ।
ल भन, कसको छ अरे गर्लफ्रेन्ड यहाँभरिमा?
यो यसको भन्छ, यसको भन्छ। यसको नाम चाहिँ यसको नाम चाहिँ थाहा छ मलाई।
कतिवटा छ उसको? उसको आइसा उसको। तिम्रो चाहिँ?
आशुतोष।
मेरो कोही छैन।
आशुतोषको।
कोही छैन? तिम्रो चाहिँ आइसा गर्लफ्रेन्ड। भाइ त हिँड्यो त।
बोक्दिएको।
तिम्रो चाहिँ के हो?
उ त्यो डस्टबिन, त्यहाँ डस्टबिनमा लगाउ त्यो।
डस्टबिनमा, डस्टबिनमा।
ल, हामीले चाहिँ यहाँ झोलपानी खाइयो। अब चाहिँ हामी फेरि तलतिर खान जानुपर्ने हुन्छ यो भुटौरा, होइन त भानिज?
फेरि छिटोमा।
ए, यहाँ दाइहरूले त आन्द्रा भुँडी केलाइसकेछ त।
त्यसलाई बिट लाउनु त अङ्कल।
ल, यहाँ चाहिँ भुत्ला पनि खुइलाइसकेछ है।
त्यो हेर्नु सजिलो भएछ।
यताको चाहिँ आन्द्रा भुँडी नै झिकेर।
हाम्रो माथिदेखि नै आएको नि।
ए हो, फर्स्टमा हो क्या तपाईँहरू?
माथि।
ए, माथि नै हो। ए, हाम्रो लागि त्यो त यहाँ चाहिँ अपरेसन हुँदैछ है। यो चाहिँ तपाईँहरूको त्यो उको हेर्नु त माथि खोइ के जाति पूजाले फाल्दै प्लाटप्लुते। ए, तरिका त यो रहेछ नि।
छान्नु एउटा प्लेट ल्याएर
त्यो छाना त ब्रो। ल है त, हाम्रो मासु पाक्नु लागिसक्यो यहाँ। भाँडै मात्र देख्छु त यार यहाँ त फेरि।
एउटा पाखा।
यसो गर्दा देखिँदैछ। ए ओहो ओहो, कटिङ।
रविना आन्टीको नानाको।
हेलो समृद्धि, के छ नाम के अरे तिम्रो? सोनिम। How are you? ल त, यहाँ भरे कसको मासु मिठो हुन्छ सबैले चाख्नुपर्ने हुन्छ एक एक चाहिँ, होइन? ल ल ल, दुबईको सेफ हेर्नु त माइला।
10 वर्ष गरेँ।
पर खान थालिसक्यो यार।
तर अलिकति नुन चाहिँ लाग्दैन जहाँसम्म।
चाख्नु दे त हुने।
निराम्बाले भने देब्रेपट्टिबाट।
हो, चाख्नु दे त हुने यार।
चाख्ने त यो हो नि।
चाख्ने त म छँदैछु नि यार, के चिन्ता लिन्छ हो? खोल्यो न, चाख्दिहाल्छु त।
एकछिन तैँले चाख चाख।
खोइ थाल, चाख्ने पो हाल्ने हो त यार। पाकेँ यार।
होइन होइन, एउटा पहिला नुन लाग्यो लागेन भनेर हो।
ए हो।
त यो अहिले अलिक खरेपछि त अलिक
ल है त। सिसी सिसी।
अघि चढाइसकिस्।
कति छ अहिले?
के छ?
अहिले कति?
धेरै नहाल्नु, थोरै हाल्नु। यो पानी सुकेपछि फेरि धेर हुन्छ नि माइला नुन। भर भर थपेर हाल्छ नि।
थोरै। हाम्रो चाहिँ चाख्ने भइसक्यो, अब चाख्नु पर्यो।
अलिकति खराएर ऊ लगाइदेऊ धनियाँ लगाइदेऊ अनि
दामी भएछ यार है।
नुन मजाले लागेन तपाईँलाई त अलिकति तातो पानी पराइदिनु भनेर।
खोइ हो। ल, हामी चाहिँ मासु खाँदैछौँ कोकको साथमा, होइन त?
ढुङ्गाको साथ अर्कै हुन्छ।
यतातिर पनि छ बाँकी मासु, कोही कटिङ हानिरहेछ होइन। बा। ल, अहिले चाहिँ हाम्रो भात पनि आइसक्यो, पण्डितहरूको रहेछ भात।
हेलो।
हामीले मजाले खाइयो।
हामी यहाँ भर्खर अब आँटेको।
यतातिर पकाउँदैछ। ल है त।
यतै छौँ त हामी आज अलिक पूजा अलिक।
हामी चाहिँ अब खाइयो पियो, अब हामी चाहिँ लाग्यो यहाँबाट है त सबैजना। ल, यताबाट अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। अहिले चाहिँ करिब करिब 4-5 बजिसक्यो होला होइन घर चाहिँ, तर हामी पुगिन्छ 9-10, ए 9-10 रे, हामी कति बजी पुगिन्छ घर? 6-7 बजीतिर। ल, हिसाब किताब क्लियर पार।
त बोक्ने अनि यो।
ल ल ल, बोक बोक। होइन त, हामी कति बजी पुगिन्छ अब घर?
2-3 घन्टा।
2-3 घन्टा पो अँ, हुनु पनि सक्छ त्यतिको त केही छैन।
होइन, बस्दै ओर्दै।
ल, के हिसाब किताब क्लियर my bro. ल नानी, हामी चाहिँ अब मासु सासु पनि यसो भुट्टा सुट्टा हानेर पूजा सकियो, अब हामी चाहिँ घरतिर लाग्दैछौँ होइन।
पूजा सकियो।
अब यहाँ पूजा त ढिलो होइन, सधैँ यस्तै हो।
आज पूजा अलिक ढिलो ढिलो भयो नि त। कहाँ आज अलिक ढिलो, आज ढिलो भयो।
ए। होइन।
अरू बेला 1 बजी ढल्थ्यो, आज 1:30मा ढलेको नि।
त्यो ठिक त्यो होला। अनि दुईजनाहरू यहाँ जाँदैछ, हामी चाहिँ चट्ट होइन ब्रो?
हो, हामी दाजुभाइ।
दाजुभाइ कडा हो नि त। ए गर्नु पर्यो नि त।
आज एउटा दाबे।
दाब पिलाउने हो नि त।
अब त म त भाइ अब
पिलाउन अब भोलि जाँदैछौँ होइन। के हो कसो हो अब ल है त गाइजहरू।
ओ भतिज
ओ भतिज, ओ भतिज, डाबे पिलाउने भन्छ त अर्को।
डाबे साबे चाहिँ खाइन्न अब।
के भने
ल है त। ओ भानिज के छ?
यो ओ बुढा
बिन्दास छ।
बिन्दास के छ केटा?
हिँड्न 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 हिँड्न।
मैला ओ हेलो हाई भन्नु पऱ्यो नि त यार। ल हामी चाहिँ होइन दिक्तेल बजारमा झरी पुग्नु लाग्यो। अब हामी चाहिँ त्यहाँ पसलमा गएर झोला किन्ने काम हुन्छ, अनि चप्पल मेरो कपाल काट्नुपर्ने छ है त। ल होइन दुईजना चाहिँ यताबाट गइसक्यो पर बाटो, हामी यताबाट झर्दैछौँ। हाम्रो चाहिँ यहाँ गाडी तलतिर छ होइन त। भानिज यहाँ हिँड्दैछ। अनि हामी चाहिँ अब के गर्नु यस्तै छ। अब हामी चाहिँ होइन यहाँबाट घरतिर लाग्छौँ। ओइ उमा रोक है पर त्रिवेणी चोकमा। हँ मेरो कपाल पनि हान्नुपर्ने छ हल्का होइन। अब हामी चाहिँ लाग्दैछौँ। ए भानिज ल जाउँ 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 गुरुजी
तर म अहिले एकै तालमा नि
जाउला रेलैमा। ल ल हामी चाहिँ अब घरतिर लागिसक्यो। पर हामी एकछिन त्रिवेणी चोकमा चाहिँ हल्का काम छ हाम्रो, अनि चाहिँ त्यहाँबाट चाहिँ हामी सुई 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 घरतिर लाग्छौँ होइन। त्यहाँ चाहिँ झोला अनि मेरो एउटा चप्पल पनि किन्नुपर्ने छ है। महँगो खाले किनिँदैन फेरि, 150 रुपियाँको मात्र फाइनली चस्मा, ए चस्मा अरे चप्पल पनि यहाँ कुरी। दबाई किन्ने काम भइरहेछ।
खान्दिनँ नि भोलि त्यही पाउँछु, भोलि बिहान खाँदिनँ नि भोलि।
के को दबाई हो यो मैले?
यो भनेको औषधि हो।
होइन म यहाँ अहिले बजी बजी मात्रै यहाँ भाले खोज्ने हो।
ए ल यहाँ नहस न, यहाँ हाम्रो चाहिँ औषधि खोज्ने क्रम, ए किन्ने क्रम भइरहेछ है त। हाम्रो चाहिँ त्यहाँनिर यस्तो हल्का सामान पनि सपिङ भयो। अब मासतिर हामी चाहिँ गरिन्छ त्यो के अरे झोला पसलमा चाहिँ हामी हल्का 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 होइन झोला पसलमा एउटा झोला चाहिँ लिनुपर्ने हुन्छ डक्टरसँगले। अनि त्यहाँबाट चाहिँ हामी घरतिर सिधै। मेरो चप्पल पनि बाँकी छ, कपाल म काट्नु कि नकाट्नु? काट्ने हो नि। एकचोटि यार के भन्छ यार, लेडिज ब्याग हेर त यहाँ गाइसहरू कस्तो, यो पनि ठिकै छ त। आउन यार यसो लेडिज ब्याग हेर नि त पहिला, तिमी छिर त। को हुनुहुन्छ हौ यतातिर? हजुर एउटा लेडिज ब्याग देखाउनु त। यो पो ठिक होला हौ।
यो एउटा लेडिज ब्याग अहिले चलेको, यो पनि हो।
यो कति हो यसको?
1350।
1300?
स्कुलको लागि कि
स्कुल होइन यता
यताउता हिँड्दा नि हो, तर यतिको के भन्छ क्या, यसो कति हो?
यिनीहरू एउटै हो त्यो त।
1300?
एउटै हो, तर यो 1300।
ऊ त्यो चाहिँ 1500को
कुन
यो
ऊ त्यो हो, त्यो हो त्यो यो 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 त्यो तिनवटा हेर्नुहोस्, तिनवटा उयो यो
खै त झोलाहरू यो
यो एउटा दुईवटा ऊ त्यो 1500को।
यो कतिको भन्नुभयो? 1500 त नभन्नु न है।
हेर्नुहोस् न तपाईँले हेर्दा हुन्छ नि, भित्र खोलेर हेर्नुहोस् न,
होइन मिलाइदिइहाल्नुहुन्छ नि।
अँ त्यही त
खोलेर हेर्नु न।
त्यो भिडियो चाहिँ के दाउरा गर्नु पऱ्यो
होइन अब
यो ब्याग चाहिँ हामीले फेरि किनिरहेको ब्याग हो।
त्यही त। यो फेरि तपाईँले 1500 भन्नुभयो नि त यो अलि।
यो चाहिँ
ए सर त्यो उसको हो है, यो कार्टुन नेपाली हो, त्यो चाइनाबाट आएको हो कि त्यो चाहिँ
त्यही त कतिसम्म दिनुहुन्छ यो भन्नु त?
हेर्नुहोस् न कुन चाहिँ कलर कुन चाहिँ मन पर्छ।
कलर कुन ठिक छ यो? यो ठिक होला है। मेरो भ्लग त कहाँ होइन,
यो कसको लागि? बुहारीको लागि?
बुहारी होइन हौ, नानाको लागि।
अनि ए निसेको लागि?
ठिक।
निसेको लागि भनेदेखि यो ठिकै हो।
कलर उता पनि कलर राम्रो छ, दुइटै एउटै कलर,
कलर यो चाहिँ राम्रो हो क्या, लेडिजहरूलाई पिङ्क हो चाहिने ब्याग भनेको होइन।
ए अँ
त्यसको चाहिँ
यो यसको कति? यसको पनि 1500 नि?
एउटै एउटै हो, एउटा दुइटा तिनवटा चारवटा।
त्यत्रो नभन्नु नि त है, मिलाएर ल कतिसम्म भन्नु त?
यसो गर्नुहोस् न,
यो चाहिँ कतिसम्म दिनुहुन्छ? यो भन्नु त
यो तपाईँको 1200सम्म आउँछ,
यसैले 1200 पऱ्यो भन्दा,
1200 भन्नुभएको, फेरि 1200 नि भन्नुहुन्छ यो।
1350को भन्दैछु तपाईँलाई,
यसैले 1200 पऱ्यो भन्दा यहाँ मिल्दैन रहेछ ब्याग त।
ए हो फिक्स भन्नु नि त। यो यो यो
1500को भनेको
यो चाहिँ
त्यो 1350सम्म लानु नि।
यो
के भने यो महँगो छ त, उयो परेको छ, यो यिनीहरू चाहिँ सबै महँगै छ क्या यिनीहरू पनि।
त्यो महँगो छ कि
कति?
ब्याग 800 850मा चाहिँ किनबेच भइरहेको ब्याग पऱ्यो होइन।
त्यस्तो हो भने तपाईँलाई म त्यस्तो भन्नुभयो, म निकालिदिन्छु है त।
यही एउटै कम्पनीको
होइन निकाल्नु पर्दैन नि दिदी, यही ल दिनु नि त ल 1200सम्म।
तँलाई यो 1200 आउँछ अरे,
यो र यो मात्रै फेरि नै ब्यागको डिजाइन हेर्नु, यो राम्रो देखिन्छ नि, यहाँ हेर्नु,
कुन यो
होइन सर, यिनीहरू एउटै हो कि यो र यो?
मजबुत चाहिँ यो हो कि
त्यही त म भन्दैछु नि, यो फाल्टु यो के 1200मा आउँछ
मजबुत चाहियो के
के होइन, यो 750मै लानु।
त?
होइन?
होइन?
यो गुटिया पनि छ, त्यो छ नि त।
गुडिया।
होइन, उहाँले 800मा भन्नुभएकोले मैले देख्नेको
यो ब्याग चाहिँ मैले 800देखि 850सम्म किनिरहेको हेर्नुहोस् दिदी होइन।
यो अर्कै फाल्टु हो कि
होइन। त्यो के अरे किन्नुभयो होला होइन, ऊ आउँछ कपडाहरू फरक पर्ने।
तर
हुन्छ।
योहरूको
एउटा लिनु न,
कुन चाहिँ लिने ल
1200 1200मा आउँछ।
मलाई त यार
1350मा
यो 1350मा लानुको यो राम्रोमा छ, विचार गर्नु अब।
यही ठिक ल,
सामान हेरेर चिनेर
कलरहरू चाहिँ राम्रो छ।
मजबुतै ल।
लिनुहोस् लिँदाखेरि।
यो चाहिँ हामीले एकैचोटि भन्यौँ 1200सम्म दिनु भनेदेखि लिएर जाने कुरा हो यो ब्याग होइन।
कुन चाहिँ लानु आँट्नुभएको?
यो चाहिँ
यो चाहिँ
त्यो लानु त्यो
त्यो पनि
यो होइन होइन, एउटा एउटा
एउटा ब्याग चाहिएको
यो लानुहोस् त, यो निकालिदिनुहोस् ल।
ल। झोला खोइ त, झोला हालिसकेको। ल ल भयो भयो, ल हस् त दिदी है त, धन्यवाद।
ए
ल हामीले चाहिँ लिइसक्यौँ।
जहाँ छ त्यहाँ रोक्ने हार्डवेयर म जहाँ छ मेरो पछि
के बाइक के भएको छ र? मेरो चप्पल पनि किन्नुपर्ने छ, चप्पल ब्याग एउटा किन्ने यहाँ। अब त्यो अघिकै देखाएकै किन्यो।
ए साथीहरू भातै पारेन। चप्पल यही छ त, चप्पल पसल यी जुत्ता चप्पल पस्ने यहीँ छ,
खोइ खोइ, ल ल ल ल
यसलाई लिएर आउनु है।
ओए को हुनुहुन्छ यहाँ? हेलो, यहाँ हुनुहुन्न? माथि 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 यहाँ छैन, मान्छे पनि छैन रहेछ।
ए त्यहाँ हुनुहुन्छ। टिफिन होइन, कस्तो खाले चप्पल हेर्नु नि
चप्पल त अब गाउँघरमा घाँस काट्दा लाउने।
तपाईँ आफैलाई तिनीहरू हेर्नु त, यसो मनपर्छ, म बोलाइदिन्छु।
हजुर यो होइन, मलाई त कस्तो
हजुर, ऊ त्यो साइडमा हेर्नु त चप्पल जति म बोलाउँछु।
खोइ चप्पलै मैले चप्पलै देखिनँ हौ दिदी, चप्पल देखिनँ।
हजुर,
भयो भयो भयो, होस्, मैले चप्पलै यहाँ देखिनँ।
के भन्नुभयो?
चप्पल त छ तर
त्यहाँ छ नि चप्पल, म बोलाइदिन्छु।
खोइ चप्पलै देखिएन हौ।
यो लानुहुँदो रहेछ।
ल भयो भयो दिदी, गयौँ हामी। ल अब हामी चाहिँ यहाँबाट पनि लागिसक्यो। यहाँ चप्पलमा चाहिँ मान्छे नै छैन रहेछ। म यहाँ जुत्ता खोल्छु है त।
नखोल्नु, यो हुन्छ तपाईँलाई 7।
ठ्याक्कै
यो 9को हो, यो 7को, यो ठिक्क हुन्छ।
यो पनि पो मलाई त ठुलो होला हौ यार है।
यो कतिको?
9को हो त्यो, ऊ त्यो 7को हुन्छ।
ल म लाएरै चेक गर्छु।
लाउनु न।
यो त 7-9 को चाहिँ सानो साइजबाट रहेछ।
यहाँ देखाउ भने यस्तो तेर्सो पाराले गाह्रो छ चप्पल लाउनु पनि। अब घाँस काट्दा लाउने ठुलो भयो यार, ठुलो हो मलाई थाहा छ कि।
ठुलो त भयो त नि।
6 नम्बरे
6 नम्बरको छैन, 5 नम्बर।
खै हो त्यो दिन्छ।
खुट्टा त बच्चाको पो, जुत्ता मात्र ठुलो लाउनु भएको।
यो त मलाई ठिक्क हुन्छ नि दिदी।
र त जुत्ता मात्र ठुलो देखिएको रहेछ भन्छु नि।
हजुर
जुत्ता त केटोले लेख्ने किन?
हुँदै हुन्छ,
यो त हुने रहेछ हौ।
तन्किन्छ यस्तो त धेरै फेरि।
खै यहाँ देखाउँदा
यो कति नम्बर? 6 कि 5?
यो हुने रहेछ ठिक्क।
त्यो 7को
होइन, त्यो 6 नम्बर ठिक हुन्छ त। ल
यही पो मलाई 6 नम्बर छैन भन्नुभयो।
छैन, 5को हो त्यो।
यो 5 को यो कस्तो हो?
5कै हुन्छ तपाईँलाई, मोजासँग लाउनु भएको छ। यो त धेरै तन्किन्छ यस्तो चप्पल त।
यो खतरा खस्छ है।
कति हो यसलाई?
280,
हेट 280 नभन्नु न,
280 हो बढ्यो।
200मा दिनु न
अब ए बच्चा, ए सानो बच्चाको त आउँदैन,
भइहाल्छ नि।
त्यो मलाई प्याक गरिदिनु।
कुन?
यो
मिलाएर दिनु, दुईवटा लग्नु भयो होइन।
200मा दिनु के दिदी?
आउँदैन न। हाम्रो 200मा त हाम्रो त आउँदैन।
कतिमा चाहिँ दिनुहुन्छ ल भन्नु ठ्याक्क?
280 हो, 75 75 दिनु कि यत्रो आउँछ दुई
होइन
250 ल
250मा दिनु त, हामी दुईवटा लग्यौँ है दिदी।
आउँदैन,
आउँछ,
आइसक्यो नि, हाल्नु प्याक गर्नु।
आइसक्यो। प्याक गरिदिनु ल, आइसक्यो आइसक्यो।
आउँदैन, यी आउँदैन के। म प्याक गरिदिन्छु कुनै ठुलोको होइन, 75।
होइन दिदी यो यहाँ ल, यो झोलामा हाल्नु पऱ्यो अब।
खै म टिकटक भिडियो बनाउँदै हुनुहुन्छ के हो के हो?
हजुर लु
हाम्रो भ्लगरले दिमाग आउट गर्छ, हाम्रो फोटो बेचेर पैसा कमाउने रे।
झोला पनि फेरि
ल
ल त, धन्यवाद दिदीलाई।
फिर्ता लानु।
हुन्छ। ए तेरिका भानी चाहिँ कहाँ गएको मेरो भिडियोग्राफी? ल फिर्ता पनि भइसक्यो। ल धन्यवाद है दिदी।
हस्।
फाइनली गाइस हामीले कलेक्ट गऱ्यो भने
सपिङ पनि दरै गरियो त आज। ल बस्ने त दिदी।
भयो।
ल अब हामी चाहिँ यहाँबाट हाम्रो सपिङ पनि भइसक्यो। अब चाहिँ हामी सिधै घरतिर लाग्छौँ है त गाइजहरू। हामी चाहिँ माथि रत्न पार्कमा गएर यसो कपाल हल्का सल्का हान्नुपर्ने हुन्छ, चट्टसँगले मिलाउनु पर्ने हुन्छ मेरो यो साइड साइडको चाहिँ। अनि त्यहाँबाट चाहिँ हामी सिधै घरतिर लाग्छौँ। यार कपाल काट्नु भनेको होइन, तर यहाँ ठाउँै खाली छ।
ए हुँदैन कि टाइम
एकछिन हल्नु न त, कति मिनट लाग्छ ठ्याक्कै भन्नु त।
सकियो भने कपाल काट्न यसको आधी घन्टा लाग्दैन, आधी घन्टा पुगिन्छ।
मेरो यहाँ यति मात्र, यहाँ नतान न मुला, यति यस्तो जहाँ पागलहरू।
तिमीहरू दुईजना है हामी।
ल ठिक छ मुलाहरू कस्तो यार। म त अघि निस्क्यो नि हो, यो हल्का हल्का मिलाउने यिनीहरू हान त हानेको होइन, घरमा हान्दा हान्दै मेरो मेसिनको चाँजो गयो क्या।
यो हाँडी घोप्टे कट भन्छ
के का हाँडी घोप्टे कट हो यार, यस्तो बवाल कट लगायो म आफैले हाने नि।
बुलेटमा मिलाइदिन्छु नि त।
बुलेट कि के मुलेट रे हो।
यसलाई अब 2 मिनटको
कपाल पनि काटिसक्यो होइन, अब घरतिर जानुपर्छ। कता केटाहरू यार कता कता छ हौ। ए भास्कर भैया, भास्कर ल अब मैले गर्दा चाहिँ होइन है मुला जामा लाउने।
आज त्यसले गर्दा कम ढिलो भएको छ साँच्ची।
हामी चाहिँ घर जानु पर्ने हुन्छ अब चाहिँ यहाँबाट। खोइ हिँड न भाँडी, खोइ ठडाउ न। ल अब चाहिँ हामी यहाँबाट चाहिँ सुइँ घरतिर लाग्नुपर्छ। दिक्तेलबाट लागिसक्यौँ होइन, अनि हावाले चाहिँ एकदमै हानिरहेछ, रात पनि परिसक्यो। दुईजना चाहिँ पछाडिबाट आउँदैछ होइन, हावाले चाहिँ बब्बाले हानिरहेछ यो, किनकि यो धेरै नै लेख पर्छ हाम्रोभन्दा। त्यही पनि हामी चाहिँ नटेरी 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 अँध्यारोमा हावाले यसो हान्छ हामी र पनि होइन, सुई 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 हिँडिरहेको छौँ पानीमा डुबेर। ए पछाडिबाट दुईजना आउँदैछ। ए कहाँ मऱ्यो हौ दुईजना यार, अलिक अगाडि आऊ। ए गाइसहरू, ए हामी चाहिँ फाइनल घरतिर लाग्दैछौँ। हामी चाहिँ अहिले मुढेमा निस्किसक्यौँ होइन, हावा चाहिँ एकदमै बबाल चिसो छ, चिसो लागिरहेछ एकदमै होइन। अब हामी चाहिँ सिधै यहाँबाट घरतिर लाग्छौँ। ल गाइस हामी चाहिँ अब घर पुग्नु लागिसक्यो है त। पछाडि दुईजना आउँदैछ। हामी चाहिँ अब फाइनली होइन घर पुग्नु लागिसक्यो। यहाँपरतिरबाट चाहिँ हामी छुट्नुपर्ने हुन्छ है त। है त गाइसहरू, अब हामी चाहिँ यहाँबाट छुट्टिनु पर्ने हुन्छ होइन त।
मैले उतै झरौँ कि उतै बसौँ।
खोइ त दुईजना यहाँनिर छ।
हो जाडो लास्ट जाडो छ यार।
ए हामी चाहिँ अब छुट्टिनु पर्ने हुन्छ गाइस होइन।
हो
दुईजना यता, एकजना यता छ।
माइला मेरो
मेरो घर चाहिँ यहाँ पर। अब भिडियो पनि धेरै लामो भयो होइन, लाइक कमेन्ट सेयर गर्नु होला सबैजनाले।
भोलि कतिखेर काट्नु हो? म त फेरि बिहानै चलिदिनु पर्ने।
भिडियो यतैतिर बन्दोबस्त गर्दै बाबाई गर्न चाहन्छु है त गाइसहरू।
कतिखेर भोलि
ल।
कस्तो बिहानै भन।